हेलो साथीहरू, welcome to my another new vlog. आज भने मैले बिहान बिहान चाहिँ भ्लग सुट गरिनँ, किनकि बिहान चाहिँ आज भाइले कपाल काट्दै काट्दै भनिरहेको थियो। सो भाइको कपाल काटेँ। अनि भाइको कपाल काट्दै थियो, फेरि हाम्रो घर साइडको धमुवाले पनि मेरो पनि काट्देऊ बाबु भन्न थाल्नुभयो। अनि मैले पनि हुन्छ नि त आउनु भनेर उहाँको पनि कपाल काटिदिएँ। अनि फेरि मेरो पनि हल्का कपाल लामो भएको थियो, दारी पनि अलि झुस्स झुस्स देखिन थालेको थियो। सो मैले पनि कहिले कपाल काट्ने फुर्सद मिलेको थिएन। अनि आज सबैको कपाल काटिरहेको थियो त किन मेरो पनि नकाट्ने भनेर चाहिँ भाइलाई ल आइज भाइ मेरो पनि कपाल काटिदियो भनेर चाहिँ मैले मेरो आफ्नो पनि कपाल काटेँ। यस्तो देखिएको छ। किनकि कपाल काटेर दारी फालेको चाहिँ मलाई आफूलाई चाहिँ मन पर्दैन, किनकि म हल्का सानो देखिन्छु कि जस्तो लाग्छ कि। सो मलाई हल्का जस्तो दारी पालेर बस्नै मनपर्छ। सो तर आज चाहिँ कपाल धेरै लामो भएर यताउता उड्या उड्या गरेर चाहिँ कपाल काटिदिएँ, कपाल सँगसँगै दारी पनि काटिदिएँ। अब कति पाल्ने भनेर, अब साह्रै लामो नि हुँदैन फेरि, त्यही भएर दारी पनि फालिदिएँ। अहिले चाहिँ अब खाना खाएर चाहिँ म अलरेडी बाख्रा हेर्न आइसकेको छु। म चाहिँ आज एक्लै छु, किनकि बाबु नानीहरूको त हिजो अस्ति बिदा थियो, आज चाहिँ स्कुल छ। सो आज म एक्लै हुन्छु। अनि यसै आज गोठालोमा के के हुन्छ। हिजो बेलुका पानी पऱ्यो भएर घाँसमा अलिक शीत छ। सो बाख्राहरू चाहिँ चर्न अलिक गाह्रो गाह्रो माने हो कि जस्तो देखिएको छ। तल सिरिस ढल्या रहेछ, फेरि बाख्रा सिरिस खान पो जान लाग्यो। आइज। अब सिरिस ओइलाउन त ओइलाइसकेछ, तरै पनि असर गरिहाल्यो भने भन्ने कुरो हो। सौद च च च च खानु ल आज गोठालोमा एक्लै छु। हिजो अस्ति चाहिँ बाबु नानीहरू हुन्थ्यो, साथी हुन्थ्यो होइन, तर आज एक्लै छु। सो अलि झ्याउ चाहिँ लागिरहेछ। बाबु नानीहरू आउनु थालेको त धेरै भएको छैन, त्यही मैले भ्लग बनाउन थालेदेखि चाहिँ आएको हो तिनीहरू। भ्लग बनाउँदाखेरि बनाउँछ भनेर नै आएको हो तिनीहरू। तर पनि आउने बानी परेपछि चाहिँ एक्लै हुँदाखेरि अलि झ्याउ चाहिँ लाग्दो रहेछ। अब तिनीहरूको स्कुल छ, अब स्कुल छोडेर आइजा मलाई झ्याउ लाग्यो भन्ने कुरा त भएन होइन। त्यही भएर झ्याउ लाएर चाहिँ अघि एकछिन टिकटक बनाएँ दुईवटा तिनवटा, अनि यसो बाख्रा हेरेको बाख्रा रहन्छ। बाख्रा आधी त त्यहीँ छ, आधी चाहिँ बाख्रा नरहेछ। अनि यसो तल हेरेको तल बाख्रा देखेँ। अनि आधी बाख्रा चाहिँ ऊ माथि छ, आधी बाख्रा चाहिँ यता यहाँ चलिरहेको छ। यो बनमाछा घारीमा यहाँ हल्लिरहेको छ, यहाँ चाहिँ बाख्रा चाहिँ यता यता बाख्राहरू चाहिँ यहाँ आएर चरिरहेको रहेछ। अनि तिनीहरूलाई अब बाख्राहरू चाहिँ एकै ठाउँमा चरे त रमाइलो हुन्छ, तर बाख्रा चाहिँ हप्ता दिन जति भयो अलग अलग भएर चरिरहेको चाहिँ आधी एकातिर गइदिन्छ, आधी एकातिर गइदिन्छ, उस्तै भएर अनि दुई तिनतिरसम्म गइदिन्छ। त्योभन्दा अगाडि त सँगै चढ्थ्यो र मजा हुन्थ्यो, सजिलो हुन्थ्यो। आजभोलि चाहिँ दुई तिनतिर चर्नु थालेपछि यता धपायो उता जान्छ, उता धपायो यता जान्छ, त्यही तनाव भइरहेछ। किन हो त नि, कसले आँखा लगाइदियो भन्न नमिल्ने। सो अब यिनीहरूलाई चाहिँ उता लैजाऊँ भन्ने कुरो हो। हिजो अस्ति त फेरि एक्लै भयो नि, सर्भाइभल हाउसमा काम हुन्थ्यो, त्यही भएर झ्याउ लाग्थेन। हिजो चाहिँ इन्डिङ भयो, त्यही भएर अब त्यसमा बाउन्ड्रीहरू लगायो भने त काम छ, तर बाउन्ड्री चाहिँ अहिले आवश्यक छैन भनेर लगाइनँ। सो सर्भाइभल हाउस चाहिँ रेडी भइसक्यो। त्यहाँ अब मान्छे आएर एक रात मान्छे आएरै बस्छु भने पनि एक दुई रात त्यसले धान्छ। अब त्यसलाई अलि पछि बाउन्ड्री लगाइयो भने छुट्टै कुरो, नत्र त्यो हाउस त्यत्तिकै हो। लेट्स कति कति समय टिक्छ भन्ने कुरा नि हो। फेरि उता तलको बाख्रालाई माथि धपाएर ल्याएको, माथिको बाख्रा कता पुगेछ पुगेछ, यी यता करेर अब फेरि तिनीहरूलाई धपाउनु जानु पऱ्यो। यस्ताहरू त छ अनि दुई तिनतिर चरेपछि यस्तै हुन्छ कि मासालेहरू आधीलाई धपाए आधीतिर यहाँ आएर चरेपछि फर्क्यो ओरि ओरि।
अरे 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 तल चल अरे अरे ल आइज तल आइज आइज ल ल ल ल आइज ल ल ल ल ल आइज। हो। अब चाहिँ लगभग एकै ठाउँमा जस्तो भयो, कतिन्जेल हो एकै ठाउँ। बाख्रा एकै ठाउँमा लगाएर त्यो चिलाउनेको फेदमा बसिरहेको थिएँ, अनि शीतल थियो हल्का, बस्न झ्याउ लागेर यसो ढुङ्गा सुङ्गा मिलाएर पल्टिदिएको, झुप्प निदाइछु। अब आँखा चिम्लिहालेँ, निन्द्रा लागेको जस्तो भएछ। अब एकैछिन हो आँखा चिम्लेको त, अनि झल्यासो बिउजेँ। झल्यासो बिउजेर यता बाख्रा हेरेको, बाख्रा देख्दिनँ फेरि। ल कहाँ गयो भनेर जुरुक्क उठेर दौडिँदै आएर यता हेरेको, बाख्राहरू यता चरिरहेको रहेछ। म सुतेको चाहिँ उ त्यो चिलाउनेको फेदा, उ त्यो चिलाउनेको फेदा बाख्रा यता रहेछ। अनि फेरि फर्काएर लान झ्याउ लाग्यो, अनि फेरि त्यहीँ चरिराख भनेर म तल झरेँ। यहाँ चौतारा छ कि एउटा, फेरि शीतल बस्ने चौतारा छ, यहाँ आएर बसिरहेको छु। अनि निन्द्रा त डेन्जर लागिरहेको फेरि। अब घर कति बेला जाम र सुतौँ जस्तो नि भइरह, तर घर गएर आज सुत्न पाइन्छ जस्तो नि लागेन, किनकि बेलुकीखेरि कुखुरा लिन आउने भन्ने कुरो छ, कुखुरा उठाउने दुई चार सय कुखुरा लिएर जाने भन्ने कुरो छ। अब कुखुरा बोक्नु पऱ्यो भने बेलुका 4-5 बजीतिर आइपुग्छ। 4-5 बजी आयो भने अब कुखुरा बोक्दाखेरि राति 6-7 बज्छ। 200 250वटा कुखुरा बोक्दाखेरि 4-5 बजी आइपुग्यो भने 6-7, 6 चाहिँ बज्छ बज्छ जसरी नि यताउता गर्दाखेरि। त्यो भएपछि घाँस काट्न पाउँदैन। सो आज चाहिँ घर बाख्रा हेरेर जाने बित्तिकै चाहिँ घाँस काट्न जानुपर्छ होला। लगभग 1 घन्टा त बसिन्छ, तर 1 बजे, 1 1:30 बजी गयो भने 2:30 बजीसम्म खाजा खाएर अनि एकछिन आराम गरेर अनि 2:30 बजेपछि चाहिँ टक्क बाख्रालाई खसीहरूलाई एक मुठा घाँस अनि पाडालाई घाँस काटेको छैन, एक मुठा घाँस काट्नुपर्छ होला। अनि एकछिन आराम गरेर त्यो घाम कम भयो भने त चाँडै आउँछु भनेको छ, तर घाम चाहिँ कम हुने छाँटकाँट छैन। आकाशमा बादल त आइरह, त्यही पनि घाम बादल लाग्छ कि बादल लाग्यो भने चाँडै आउन सक्छ अझै। हेरौँ अब के कसो हुन्छ, त्यो त घर गएपछि नै थाहा हुन्छ। तर निन्द्रा चाहिँ डेन्जर लागिरह। अनि फेरि कपाल काटिदिएको आज, यसो फोटो खिचेर क्यामेरा हेऱ्यो, आफैलाई लाज लाग्छ भन्ने कस्तो यो दारी नभएपछि कपाल छोटो भएपछि कस्तो सानो सानो मान्छे जस्तो देखिन्छ। त्यही भएर लास्टै झ्याउ लाग्छ कपाल काट्ने। अब घरको मान्छेहरू कराक्करै गर्छ, जसले नै अब कपाल लामो भएपछि कपाल काट भाइ, भएन भएन भन्छ। आफू काट्यो आफूलाई मन पर्दैन फेरि। अब कसको चित्त बुझाउने, हिजो अस्तिसम्म त आफ्नै चित्त बुझाउँदै बसिरहेको थिएँ। फेरि अब कपाल चाहिँ लास्टै ठुलो भएर यताउता उड्न थालेर काट्या हो। अब यस्तै हो, नयाँ लुक्स कस्तो लाग्यो त्यो पनि भन्दैन होला। अरूलाई त राम्रै लाग्छ, तर मलाई चाहिँ राम्रो लाग्दैन कि। गाह्रो छ नि। 1:15 भइसक्यो। अब बिस्तारै बाख्रा पनि आफ्नो बाटो लाग्दैछ। अब एकैछिनमा चाहिँ हामी घर जान्छौँ। हामी भन्दा नि घर जाने तर्खरमा हो। अब 1 बजिसक्यो। अब मान्छे बाख्रा त अगायो, मान्छेलाई चाहिँ हल्का भोक लाग्न थालेको छ। सो अब घर गएर के छ खाजा खाएर एकछिन आराम गरेर चाहिँ काचाकुचा अरू काम छ आज। मेन काम त्यही हो, बेलुका कुखुरा लिन आउँछ। सो त्योभन्दा अगाडि नै खसी बोकालाई घाँस काट्नुपर्छ। काम त अरू नै थियो, तर आज कुखुरा लिन आउने भएपछि यसै अरू काम चाहिँ गर्न भ्याइँदैन, किनकि गोठालोबाट आएर चाहिँ अब घाँस काट्न आएको छु खसी बोकालाई, किनकि मैले अघि नै भनिसकेको छु। अब केही बेरमा चाहिँ हाम्रो कुखुरा लिन आउँछ, जसका कारण चाहिँ कुखुरालाई चाहिँ बोक्नुपर्छ रोडसम्म पुर्याउनलाई, खोरमै गाडी आउँदैन। त्यही भएर चाहिँ लगभग 1 मिनटको बाटो चाहिँ हामीले बोक्नुपर्ने हुन्छ, त्यही भएर थोडा टाइम लाग्न सक्छ। अब लगभग घाम गइसक्यो गाउँमा चाहिँ, अब एकैछिनमा सायद कुखुरा लिन नै आउँछ होला। मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँ यिनीहरू यिनीहरू चाहिँ हाम्रो काँक्रोको बारी हो यहाँको। अस्ति मैले भिडियो हालेको थिएँ, एउटा बोटमा फलेको फोटो खिचेर। त्यो चाहिँ सुरुमा लगाएको हो। सुरुमा केही बोटहरू लगाएको थियो। त्यो बोटहरूमा चाहिँ म्याक्सिमम् मर्या भएर थोरै मात्र बचेको थियो। त्यो बचेको बोटमा चाहिँ फलेको, तर त्यसपछि त्यसको लगभग केही समयपछि चाहिँ अर्को बिउ रोपेको थियौँ, जुन चाहिँ बल्ल फुल खेल्न थालेको छ। त्यो सुरुमा बचेको फलेकोलाई चाहिँ हामी अब त्यो धेरै फल्दैन होइन, अब यहाँ गाउँमै बेचेर सकिन्छ या आफैले खाएर सकिन्छ। सो बजारसम्म पुऱ्याउन चाहिँ पुग्दैन। सो बल्ल फुल खेल्न थालेको छ। जब यो अहिले फुल खेलेका बोटहरूमा फल्न थाल्छ तब चाहिँ बल्ल अनि हामी बजारसम्म पुऱ्याउन सक्षम हुनेछौँ। त्यही भएर अब लगभग केही समय, लगभग 2 हप्ताभित्र चाहिँ तिनीहरूमा नै फलेर बेच्न लायक हुन्छ कि भन्ने कुरो। तर let's see, 2 हप्ताको ठाउँमा 3 हप्ता पनि लाग्न सक्छ र 2 हप्ता भन्ने ठाउँमा 10 दिनमा नै हुनसक्छ। र अहिले चाहिँ घाँस काट्न आएको छु। बाख्राको लागि त हामी यो छिप्पिन लागेको नेपियर छ, त्यही नेपियर काट्छौँ, तर पाडोको लागि पनि अलिकति चाहिन्छ कि जस्तो लागिरहेको छ। Let's see, पाडोको लागि घाँस के छ यता। अलरेडी खसी बोकालाई चाहिँ घाँस काटिसकियो है। यहाँ थियो नेपियर घाँस, अब लगभग लगभग सकियो। अब भोलि एक दिन काट्न पुग्छ कि। यहाँ छ अलिकति, ऊ त्यहाँ मुनि छ अलिकति। आज चाहिँ यति काट्यो। आजलाई चाहिँ खसी बोकालाई पुग्यो। अब पाडोलाई के काट्ने, घरमा छ थोरै, अलिकति काटेर लानु पायो भने भोलि बिहानलाई पुग्थ्यो। अब यिनीहरू टिप्नु पर्ला भनिरहेको छ। अनि मैले यो चप्पल किनेको आज लगभग 1 महिना नै भएको छैन होइन, यस्तो भइसक्यो कि यो चप्पल बाहिर नाइक लेखिया लेख्न त, उनी भित्र चाहिँ यस्तो लेखिया, यो पनि नाइकै हो कि के हो पनि अलिक कुरो बुझ्न गाह्रो हो। तर यो चप्पलको विषयमा भन्नुपर्दाखेरि यो चप्पल यदि काठमाडौँ, पोखरा, चितवनको जस्तो सहरमा बसेर, रुममा बसेर दिनभरि अफिसमा काम गर्न जाने अनि राति आएर एकछिन लगाउने, त्यो वासरुम जाँदा के रुममा बस्दाखेरि लगाउने हो भने त ठिकै होला। तर हामी जस्तो गाउँमा गोठालो जानुपर्ने, घाँस दाउरा गर्नुपर्ने, भिरमा हिँड्न पर्ने, उकालो ओह्रालो हिँड्न पर्ने मान्छेहरूलाई चाहिँ यो चप्पल ठिक छैन भन्न चाहेँ। लेख्नु त नाइक लेखे, तर यो नाइकको होइन होला, यो डुप्लिकेट कम्पनी होला सायद। यो ग्रिपै छैन कि चप्पलमा, ग्रिपै छैन। सम्म ठाउँमा लाउँदाखेरि पनि चिप्लिन्छ यो चप्पल। कस्तो चप्पल हो भने ग्रिपै छैन। So this chappal is not good for village, rural area भन्छ नि, गाउँको एरियालाई चाहिँ यो चप्पल ठिक छैन रहेछ। यो लास्ट टाइम हो यो चप्पल लगाउने, अब जिन्दगीभरि यो चप्पल लगाइन्न। 1 महिना भएको छैन यस्तो भइसक्यो। अनि आज पनि आकाशमा बादल लिएर गडङ गुडुङ गरिरहेको छ। अब आज हाम्रो खसी बोकाहरूलाई चाहिँ अन्तिम दाना दिएर चाहिँ अब खोरमा हुल्ने लागेको छु। सो दानाहरू खाएर खसी बोका चाहिँ भित्र हुलिन्छ। सँगै आजको मेरो यो भ्लग पनि यहीँ अन्त्य गर्न चाहेँ। अब केही बेरमा चाहिँ अवश्य कुखुरा लिन आउला, पानी आउन लागेको छ। कुखुरा लिन आउने भन्दा भन्दा सो पानी आउने बोक्ने भन्ने कुराहरू सुनिरह हो। र भ्लग अन्त्य भएको छ। भोलि अर्को भ्लगमा पुनः भेट हुने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते, tata, bye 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 bye.